म चाहिँ पुलिस केस गरिदिन्छु आन्टीलाई भनिदिने रे। 50 रुपियाँ अरे, त्यही भएर किलोको 50 रुपियाँ मिलाएर 40 रुपियाँ दिने अरे।
मिलाएर 40 रुपियाँमा दिनुहुन्छ।
मिनाको त 60 रुपियाँमा।
मोतुवा र मोतुइनी चाहिँ यहाँ सँगै मायाले बसिरहेछ। के गरी बनाएको? हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई हाम्रो अर्को नयाँ भिडियोमा। काठमाडौँमा हामीले रुम लिन थालेपछि चाहिँ मेरो चाहिँ माइतमा आउजाउ भइरहेको छ क्या, सजिलै भइरहेको छ, जुन बेला पनि आइदिन्छु गइदिन्छु क्या। अनि म चाहिँ यहाँनिर हिजो आएको होइन, अब आज खाना खाएर जान्छु होला। अनि अहिले बिहान बिहान चाहिँ हाम्रो दिदीले यहाँ दुध बनाउनु लागिरहेको छ, दुधको चिया होइन है, दुधको चिया बनाउनु लागिरहेको छ होइन। अनि यहाँनिर आएपछि चाहिँ जहिले दुध चिया चाहिँ खानै पर्छ बिहान बिहानै दुध चाहिँ होइन। नखाम भने पनि होइन हेर्दै खानु मन लाग्छ कि चिया बनेपछि होइन। यस्तै हो मान्छेहरू सबैजना होइन, खानु हुँदैन ग्यास्ट्रिक हुन्छ, यस्तो यो नराम्रो चिज हो भन्दा भन्दै पनि सबैजना चाहिँ खान्छ क्या। अझ यो खाने बाहना चाहिन्छ, जोसँग भेट्दा पनि गफ गर्दा पनि होइन, डेटिङ धरी जाँदाखेरि चियै मात्रै चिया, जहाँ जाँदा पनि चियै चिया। खानासाना खाएर म र बाबा चाहिँ होइन लाग्न लागेको घर। बाबा पनि जाने अरे हेर्नको लागि कहाँनिर हो, कुन ठाउँमा हो, कति सेकेन्ड लाग्छ कति मिनट लाग्छ भनिरहनु भएको थियो। अनि लु हिँड्नु, तपाईँलाई म घरै देखाइदिन्छु भनेर बाबा र म हिँड्न लागिरहेको छौँ। हिँड्नु, ठ्याक्कै पानी पनि पर्न थाल्यो हौ सिमसिम। नखाने तपाईँलाई खाने भए तपाईँ घर लानु, म केही पनि नखाने। बाबालाई चाहिँ खुवाउनुको लागि दुध किन्न आएको यहाँनिर। अनि दुध सँगसँगै यो बिस्कुट पनि किनिरहेको छौँ होइन। यो सुगर फ्री बिस्कुट हो यो होइन, यो कोदोको बिस्कुट हो होइन। यो फेरि बिस्कुट किन्दा पनि जुन पायो त्यो खानु पनि हुँदैन कि हाम्रो बाबालाई होइन, सुगर हुन्छ। अनि यहाँनिर यो फलफुल पनि लाने भन्दै हुनुहुन्थ्यो, अब मैले फलफुल खाँदिनँ, पैसा तिर्दै हुनुहुन्छ बाबाले आफै, आफूलाई खानको लागि आफै तिर्दै हुनुहुन्छ। मैले चाहिँ तरकारी र दुधको यहाँनिर चुडा लगाएको छु। प्रकाशजी चुकुल लाएर आउन यहीँभित्र हो। प्रकाश हो केटो ओइ लुकेको न, यो यहीँनिर क्यार लुकेको न। केटा केही पकाएर राख्नु पर्दैन, के राख्नु भयो? लु ढोका यो तार चाहिँ किन अनि? नमस्ते अरे, खै फेरि गर्नु त नमस्ते मलाई नि।
अँध्यारो रहेछ त।
तिमीलाई थोरै नगरेको।
नमस्ते अरे। चित्त बुझ्यो त बल्ल, चित्त बुझ्यो।
मैले त पहिलेदेखि ओछौँ ओछौँ भनेको मानेन।
यो कार्पेट ए
यो त तर
बराल्नु गाह्रो हुन्छ भन्छ।
अँ बरानु
खासै राम्रो नलाग्ने रहेछ, कार्पेट किन्नै पर्छ अर्को।
अँ यो हेर्दा राम्रो होइन, एकैछिनमा फोहोर भइहाल्छ क्या। यी दिनमा 4-5 चोटि बढाउनु पर्छ, त्यही भएर हाम्रो दिदीले नओछ्याएको रहेछ कि उता घरमा। ल तपाईँ बस्दै गर्नु, म चिया बनाउँछु। साह्रै गर्मी पो भयो, बत्ती बाल्नुपर्छ यहाँ त फेरि अँध्यारो अँध्यारो न अँध्यारो हुन्छ।
सुरु गरेर यो
त्यहाँ कोदो ल्याइरहेको छ त, यहाँ कोदोको बिस्कुट बाबालाई दिन लागिरहेको छु होइन।
त्यही
चिया खानु, म कुरो खोलिदिन्छु।
यहीँ त
चिया हो, चिनी बिनाको चियासँग खानु भइरहेको। मैले भनेको त नि बिहान, जेमा पनि बाहना भनेको मान्छेलाई चिया खाने बाहना मात्रै चाहिन्छ। अब यहाँ बाबाले ल्याएपछि के खाउँ के खाउँ भयो होइन। अब अहिले गइहाल्नुहुन्छ नि त खाएर, किनकि अफिस त्यहाँनिर दिदीको नाम ए दिदी र दाइ मात्रै हुनुहुन्छ, बाबै घर जानुपर्छ नि त। अनि त्यही भएर छिटो छिटो खाएर अनि एकछिन मात्रै बसेर गइहाल्नुहुन्छ अरे। त्यही भएर अब अरू के नै बनाउनु होइन। बाबाले एउटा बिस्कुट खानु भएपछि चाहिँ होइन बल्ल थाहा भयो क्या डेट गएको रहेछ भनेर। मैले पनि खाएको किन मिठो हुँदैन भनेको है, लास्टमा यस्तो डेट हेर्छु त 9 महिना मात्रैसम्म खान मिल्ने रहेछ होइन। तर यो चाहिँ 10 महिना पुगिसकेछ क्या, सेप्टेम्बर 2024 सेप्टेम्बरको रहेछ, अहिले 2025 कति होइन, जुलाई पुगिसक्यो।
जुलाई।
अब यो चाहिँ लगेर फिर्ता दिने हो, 100 रुपियाँ माग्ने, 100 रुपियाँ तिरेर ल्याएको, धेरै पनि रहेनछ क्या।
13।
जम्मा एउटा यत्रो सानो प्याकेट हुन्छ के के खालको यस्तो, अनि यसमा दुईवटा मात्रै हुँदो रहेछ। अब त्यो आन्टीले चाहिँ पैसा दिन मानेन भने म चाहिँ पुलिस केस गरिदिन्छु आन्टीलाई भनिदिने रे क्या। जिस्केको के खाने त तपाईँ, चाउचाउ खानुभन्दा नि खानु मान्नु हुँदैन। अनि आँखा झन् सानो पारेर हेर्नुहुन्छ त, त्यसरी देख्छ त, आँखा देखेन भनेर उयो सानो पार्नु भएको क्या, हेर्नु न। अनि आँखा सानो पार्दा झन् देख्छ त।
सानो बेलामा देख्छु।
चाउचाउ घरमै छ हौ, खाने भए खानु। अँ तपाईँको कम त छैन, अड मान्दै हुनुहुन्छ है, लाज मान्दै हुनुहुन्छ गर्दै।
यो फिर्ता दिनु र होस्।
फिर्ता दिने नि कहाँ हो, 100 रुपियाँ भनेको यहाँ हो। मलाई आफ्नो 1 रुपियाँ कमाइ नभइरहेको बेला त 100 रुपियाँ त म त छोड्दिनँ, पसलमा गएर यसरी निकालिदिने हो म त।
मान्छ मान्दैन।
मान्दैन भनेर हुन्छ, म हामीले त कति सामान यसरी फिर्ता दिइसक्यो, त्यही भएर त्यो पसलको मान्छेले दिन पनि मान्दैन। बहिनी तिमीले लग्यो भने त फिर्ता लिएर आउँछौ, म त दिन्न भन्छ भने त्यो अस्ति नै उतानिर क्या गाउँमा, अनि म त बेच्नु नै त्यस्तो हुन्छ त, अनि फिर्ता नदिएर के गर्नु भनेर हिँडिदिन्छु।
कहिले?
अनि
यो त फिर्ता दिएन भने उही फस्छ।
अँ ऊ नै फस्छ त्यो। अब तपाईँले हेर्नु भएको छैन बालेनहरूले, बालेन शाह उहाँलेहरूले त्यो अब नगर के हो।
उहाँ बालेन साजीले होइन, अब उनीहरूको त्यो उयो हुन्छ नि नगरपालिकाहरू के के हुन्छ नि है, त्यस्तोहरू चेकिङमा पो हिँडिरहेको हुन्छ त, डेट हेर्छ के के हेर्छ, तपाईँको पसल सिल भनेर त्यस्तो भनिदिरहेको हुन्छ। हाम्रो विवाह चाहिँ होइन चिया खाने बित्तिकै ल ल हिँड्ने, मैले सबै हेरेँ
यहाँबाट माथि अन्त लडेको।
सबै हेरिसकेको कोठा, अब म लागेको अरे नबस्ने अरे होइन, किनकि घरमा उता अफिसको भन्दा पनि होइन ड्रागन फ्रुटको धेरै टेन्सन लागिसक्यो बाबालाई। अफिस हेर्न राखेको भन्दा पनि ड्रागन फ्रुट हेर्नलाई राखेको जस्तो लागिसक्यो मलाई। त्यही भएर यहाँनिर आत्तिएर होइन घर जान लाग्नु भइरहेछ। अनि घर जानुभन्दा अगाडि चाहिँ म तपाईँलाई यहाँनिर देखाइदिन्छु, यहाँनिरको सानो गाउँघर हुन्छ नि, खेतहरू देखाइदिनु पऱ्यो, खेत कहिले देख्नु भएको छैन होला भनेर। किन कस्तो आत्तिएको हिँड्न पनि, लु यता आउनु चुप लगाएर छिटो नहेर्ने हेर न। ल ल त्यसो भए गाडी चढाएर तपाईँलाई खेदाइदिन्छु, पर्खिनु, आउने मात्रै भन्नु न पछि। बाबा जान हतार भइसक्यो, घरको ड्रागन फ्रुट खाइदिन्छ भनेर होइन, फेरि सबैले मार्नुहुन्छ नि त होइन। ल अब गाडीमा पुऱ्याइदिनु पर्यो। हामी प्रकाश पनि यहाँनिर आउनुभएछ, प्रकाशजी अनि म गाडीमा पुऱ्याइदिन जानु लागिरहेको छौँ। गोल भेडा आयो, गोल भेडा, गोल भेडा लिँदैछौँ है हामी यहाँ सस्तो भएर। किलोको 50 रुपियाँ अरे, त्यही भएर किलोको 50 रुपियाँ मिलाएर 40 रुपियाँ दिने अरे।
मिलाएर 40 रुपियाँमा दिनुहुन्छ।
मिलाएको त ऊ 60 रुपियाँमा हुन्छ।
मिलाएको त 60 रुपियाँ कस्तो भनिदियो है मिलाएर।
धेरै नलिने है। कति लिनु?
म त मिलाएर भन्दा त मिलाएर दिन लाग्नु भयो क्या भनेर। हाम्रो बाबा चाहिँ यहीँ नजिकबाट चढ्नुभयो। अनि हामीले त्यो हाम्रो सामानको कुरा पनि गरेको, त्यो कुरा पनि डिल फिक्स भयो, धन्न आन्टी मान्नु भएछ होइन। त्यो अरू सामानहरू चाहिँ फेरि डेट गएको रहेन रहेछ क्या, हाम्रो बाबाले चाहिँ कहाँबाट डेट गएको झिक्नु भएछ।
मिठो छ अहिले कालकी खानु न त पैसा भोलि पर्सि दिने कस्तो।
मुतुवा र मुतुइनी चाहिँ यहाँ सँगै मायाले बसिरहेछ, मायालाई चाहिँ नुहाइदिउँ न अरे क्या होइन, हाल्नु तर पाइकर। प्रकाश चाहिँ अर्को एउटा सुन्नु न, यो चाहिँ होइन यताबाट आइरहेको थियो कि अस्ति, ए हिजो होला यसरी, ए अस्ति आइरहेको थियो यहाँनिर। अनि मैले चाहिँ यसलाई क्या उता टोइलेटबाट आइज भनेको गुटुरो यहाँ आएँ होइन, अनि ए यो त यहाँनिर आउँदैन भनेर टोइलेटको ढोका बन्द गरेर म चाहिँ टट्टी गर्न बसेको कि होइन। अनि चुप्प लगाएर यसरी हेरिरहेको थिएँ, यस्तो गरेर यसरी हेरिरहेको थिएँ, ढोकाको त्यहाँ तल चाहिँ यत्रो भङ छ क्या, अनि यो त गुटुटो आएर भङबाट यस्तो गरेर हेरिरहेको त हाँस उठेर एक्लै हाँसिरहेको थिएँ। अब प्रकाशलाई भन्नु भने फोनमा बोलिरहेको थिएँ कि यो मान्छे हेर यति यसको अनुहार यति प्वालबाट देखाएर कि होइन यत्रो आँखा, म त झसङ्गै भयो क्या, के हो यो भने। अनि पछि त यसो मजाले हेरेको बिरालो पो रहेछ नि, यसो गरेर गयो यसलाई कोठाभित्र। मुतुई यसलाई नुहाइदिनुपर्छ है, यसलाई अस्ति प्रकाशले बेलुका नुहाइदिएको राति ऊ गरेर जाडोले कक्रिरहेको थियो, नुहाइदिने यसलाई, नुहाइदिउँ ल, जाउँ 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 जाउँ, उइ भाग ओइ नुहाइदिने यसलाई। ल ल ल यसलाई नुहाइदिन लागिरहनु भएको छ प्रकाशले। यसलाई जति नुहाइदिए पनि होइन, जति पिटे पनि खेदाए पनि घरमा यहाँ चाहिँ आउनु चाहिँ भुल्दैन क्या, यसले त हामीलाई जिन्दगी छोड्ला जस्तो छैन है प्रकाश। के गरी बनाएको अप्ठ्यारो मान्छे त। हामी खाना खान लागिरहेको छौँ, खाना खान लागिरहेको छौँ होइन।
माछाले अति अति नमार्न।
नि के भयो, यो मान्छेले बाटामा खाइरहेछ भने मैले ड्युरेमा खाइरहेको छु, केही छैन।
कम्पिटिसन चल्दैछ यहाँ, कसले धेर खाने भनेर, कसले ठुलो।
के हुन्छ त होइन, खाना अटे भइगयो, खाना नपोखे भइगयो त होइन, खाना तरकारीहरू झ्याल लगा, ए ऊ त्यो झ्याल लगा अरे क्या, यो झ्याल लगा अरे, लाज लाग्यो अरे क्या यो भाँडामा खाना क्या, लाज लागेको छैन, लागेको भए त कहाँ भिडियो बनाउँथ्यो त होइन।
ओइ ऊ त्यो झ्याल लगा।
अनि हामीसँग साथमा दही पनि छ। हामी चाहिँ धेरै थाल नकिनेको कि पाहुना पनि आउँदैन कि, हामी चाहिँ यस्तोमै चल्छ भनेर हामीले नकिनेको पैसा खर्च नगरेको क्या। अनि हाम्रो बाबालाई चाहिँ होइन राखौँ भनेको, जे होस् हाम्रो बाबालाई चाहिँ होइन राखौँ भनेको, बस्नु भनेको बस्नै मान्नु भएन होइन, आत्तिएर जानुभयो है, केही भयो होला उता अब केही हुनसक्छ भनेर गइहाल्नुभयो।
ए कति साह्रो बोल्छ हौ, ऊ त ढोका लगा।
नभन्दै दुईवटा ड्रागन फ्रुट चोरी भयो, कसले लग्यो केही थाहा छैन। बाबाले त फोन गरेर नानु दुईवटा ठुलो दामी ड्रागन फ्रुट त लग्यो भन्नुभयो। मलाई त एकछिन त झनक्क रिस उठ्यो क्या, हाम्रो बाबाको त्यहाँबाट लग्यो, अब बाबाले गाली खानु पऱ्यो भनेर आफूलाई कस्तो कुन चाहिँ चोर रहेछ भनेर आफूलाई रिस उठिरहेको थियो यार। अब हामी अर्को भिडियोमा भेट्दैछौँ, सबैजनालाई बाई बाई।